दीपकजी, तपाईँ एएआरको रिप्रेजेन्टेटिभ, तपाईँलाई चाहिँ हाइफ्लाइ एक्सले पैसा तिर्यो भन्ने कुरो कसरी थाहा छैन भन्ने कुरो आयो। हाइफ्लाइ एक्स तिनवटा कम्पनीको स्वामित्वमा कोअपरेसनमा बनेको कम्पनी भए पनि त्यो कम्पनीले
स्वामित्व कि कोअपरेसन?
यस्तो थियो, हाइफ्लाइ पोर्चुगलको स्वामित्व थियो, फुल स्वामित्व थियो, दुईवटा अर्को कम्पनीको चाहिँ कोअपरेसन थियो, किन हाइफ्लाइ एयरलाइन्सको चाहिँ जहाज थियो, स्वामित्व चाहिँ हाइफ्लाइ एयरलाइन्सको भयो। भनेपछि त्यो कम्पनीको पैसाको ट्रान्ज्याक्सन हेर्ने भिजिबिलिटी एएआरको पनि थिएन। त्यसको आफ्नै डाइरेक्टरहरू थिए, त्यसको आफ्नै डाइरेक्टरहरूले उसको आफ्नै ब्याङ्क एकाउन्ट पनि हुन्छ, एसपिभीको आफ्नै ब्याङ्क एकाउन्ट, स्पेसल पर्पस कम्पनीको आफ्नै ब्याङ्क एकाउन्ट, त्यो ब्याङ्क एकाउन्टबाट अरू कसैले पैसा लिने कुरो, त्यही भएर न प्रोटेक्सन गर्न राखेको हो। र त्यो हिसाबमा चाहिँ हाइफ्लाइले पैसा तिरेको। मैले त्यो 2.5 मिलियन यो 2.5 मिलियनको चाहिँ जुन कुरा भयो, मैले चाहिँ इन्भोइस मात्रै देखाएको छु, यतिको इन्भोइस आएको हो भन्ने कुरो देखाएको छु, त्यति हो।
25 लाख डलरको इन्भोइस आएको देख्नुभयो।
2.5 मिलियन डलरको इन्भोइस, त्यो पनि डिफ्रेन्ट टुक्रा टुक्रामा आएका इन्भोइसहरू देखेको मात्रै कुरा हो। त्यो पैसा थिचेर ट्रान्सफर गरेर यो गर त्यो गर भन्ने मसँग भएको, त्यो मेरो दायरामा भएको चिज थिएन।